साथीहरू, जाजरकोटमा भूकम्प गएपछि अहिले अवस्था एकदमै मानिसहरू चिन्तामा डरमा बसिरहेका छन् र तपाईँहरूलाई चाहिँ के भन्न चाहन्छु भने तपाईँहरू चाहिँ भुइँचालो गयो भनेर नआत्तिनुहोस्। भुइँचालो गयो, एकचोटि भुइँचालो गयो, सकियो, त्यो भुइँचालो फेरि आउँछ भनेर मनमा नसोच्नु होला। किनभने भूकम्प भन्ने प्राकृतिक चिज हो र तपाईँहरूको मनमा हुने डर मात्र हो। भुइँचालो आएपछि आउँछ, सकिन्छ। त्यो आएपछि अनेक थरी मनमा तपाईँले सोच्नुभयो भने झन् तपाईँहरूलाई गाह्रो हुन्छ। र यो मनलाई चाहिँ स्थिर बनाउन खोज्नुहोला। बिहान उठेर तपाईँहरू ध्यान योगा गर्नुहोला, मनलाई एकदमै आनन्द लिनुहोला। तपाईँहरूले मेन्टल नेपाल च्यानल हेर्नुहोला। मेन्टल नेपाल च्यानलमा तपाईँहरूलाई मैले यस्ता यस्ता एन्जाइटी डिप्रेसनको बारेमा बताइरहेको छु, तपाईँहरूलाई अझै पनि बताइरहनेछु। यो हामीले यो एन्जाइटी डिप्रेसन यस्ता रोगहरूबाट हामीले बच्न सक्नुपर्छ। वास्तवमा भन्नुपर्दा यो मान्छेको मनको मात्रै कुरा हो, यो एउटा रोग मात्रै हो, यो ठुलो कुरा केही पनि होइन। मान्छेहरू यत्तिकै आत्तिएको मात्रै हो भन्ने सम्झिनुहोस्। तपाईँलाई मात्रै होइन, सबैलाई परेको छ भन्ने सम्झिनुहोस्। तपाईँहरूले बिहान उठेर मजाले एक्सर्साइज गर्नुभयो भने, पानी पिउनु भयो भने यो समस्याहरू बिस्तारै हल भएर जान्छ। त्यसैले तपाईँहरू नआत्तिनु होला भन्न चाहन्छु साथीहरू, है त।